Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म सुके गएको माइत घर, अनि आज तपाईहरुलाई बाटोको के अपडेट छ है म त्यो लिएर आउँदैछु। रोड अस्ति कन्डिसन खराब थियो नि त दुधेको ब्रिज भत्केकोले गर्दा, अनि त्यही भएर चाहिँ म तपाईहरुलाई बाटोको रोड कन्डिसन के छ, कताबाट जाँदैछ गाडी भनेर चाहिँ त्यही लिएर आउँदैछु। बनिरहनु होला गाइस सँगै है, तपाईहरुलाई न्यू रोड देखाउँदैछु मिरिकको कताबाट जाँदैछ गाडीहरू भनेर है। साथीहरू, म अहिले चाहिँ यहाँनिर सुकुना पुगेको छु है। आजको चाहिँ वेदर पनि धेरै राम्रो छ, अलिक गर्मी गर्मी छ है। अनि सो म अहिले चाहिँ सुकुना पुगिसकेको छु। अनि अब यो सुकुनाको यहाँबाट चाहिँ हामी अब यो चाहिँ हाइवे जान्छ उता होइन, लङ रुट, हामी चाहिँ यताबाट पस्दैछौँ लेफ्ट साइडपट्टिबाट है। अनि अब चाहिँ सुकिया रोडपट्टि पस्यौँ हामी। त्यो अर्को साइड चाहिँ पङ्खाबारी रोड है, यो चाहिँ सुकिया रोड। फेरि पनि हामी यहाँ दुधेमा आइपुगेपछि चाहिँ यहाँनिर लेफ्ट टर्न लिँदैछौँ है। यहाँभित्र यो साइडबाट चाहिँ हामी यो बाटै भएर चाहिँ हामी जान्छौँ माथि सुकिया। अनि यहाँ हेर्नुहोस् न कति बिघ्न बाटो बिग्रेको रहेछ, बिचबिचमा पुरा खोल्टा खाल्टी है, पुरा बाटो बिचबिचमा चाहिँ पुरै बिग्रेको रहेछ बाटो चाहिँ। अनि अहिले चाहिँ यहाँनिर चाहिँ भ्यू पनि राम्रो देखिँदैछ यो ब्रिजबाट चाहिँ। यो चाहिँ बालासन खोलै बगेर आएको हो है यो पानी चाहिँ। कति दामी भ्यू देखिँदैछ हेर्नुहोस् त गाइस। डाँडा पारी यहाँनिर हिल साइड सब डाँडा काँडा देखिँदैछ है। सो हामी यही भ्यू हेर्दै हेर्दै यो बालासन रिभर हुँदै हुँदै चाहिँ हामी यहाँबाट अब फेरि अर्को बाटोपट्टि लाग्यौँ। अनि सो यहाँबाट चाहिँ हेर्नुहोस् न रिभर साइडको भ्यू चाहिँ एकदमै एकदमै राम्रो देखिँदैछ। अब घाम पनि पुरा लागिरहेको थियो छ है। अनि कति दिन अगाडि मात्रै त्यहाँ बालासन उयसको ब्रिज पनि भत्किएको, पुल पनि। अनि सो अर्को बाटो भएर हामी यही बालासन रिभर हुँदै गएर चाहिँ हामी अहिले चाहिँ यहाँ पुग्यौँ। हामी पानीघट्टामा चाहिँ पुग्यौँ हामी। यहाँनिर चाहिँ यसो पूजाको प्यान्डल पनि थियो है। अनि यहाँनिर चाहिँ गाडी रोकेर सबैजना चाहिँ पूजाको प्यान्डल। गाइज हामी चाहिँ यहाँनिर, म चाहिँ अहिले गाडीमा पानीघट्टामा छु, पानीघट्टामा। अनि यो पानीघट्टामा चाहिँ यहाँनिर काली पूजा भएको रहेछ। यहाँ पछाडि प्यान्डल देख्नु हुँदैछ नि है, हो त्यो चाहिँ काली पूजा भएको रहेछ। त्यहाँ चाहिँ खिचडी बाँड्दो रहेछ। अनि गाडी रोकेर के भन्छ खिचडी खानु आउनुहोस् भनेर चाहिँ यहाँ ड्राइभर हाम्रो यहाँ भाइ, अनि गाडीमा कतिजना पेसेन्जरहरू चाहिँ खाना त्यो के भन्छ खिचडीको भोग ल्याउनु गएको छ। अनि खिचडी खानु गएको छ, त्यही भएर पर्खिरहेको छु। यो चाहिँ अहिले पानीघट्टामा छु। बाटो चाहिँ अहिले मिरिक सुके चाहिँ पानीघट्टा भएर जाँदैछ है गाइस। यो चाहिँ अपडेट। हामी चाहिँ यो साइड भएर जान्छ है गाडी। अहिले चाहिँ त्यो एयरपोर्ट काकरभित्ता सिलगढी अहिले नक्सल भएर जान्छ हामी चाहिँ। अहिले चाहिँ त्यो माथि यहाँ दुधेको पुलले गर्दा, ब्रिजले गर्दा चाहिँ अलिकति बाटो ब्रिज बनिएको छैन कि टेम्पोररी, त्यही भएर चाहिँ यो बाटो भएर घुमेर गएको गाइज। यता भएर जाने हामी चाहिँ है।
तपाईँहरू त निलो नि भयो।
अब पानी एकछिनमा खानु नभए पेटै हुन्छ।
बस पछाडि बस न। यो बाल्टी छ, बाल्टी बस। के बनाएको रहेछ है प्रसाद यहाँ पूजाको? खायो त खोइ प्रसाद खाएर भैँसीको मासु। ल भैँसीको मासु कहाँ पाउँछ यहाँ? कहाँ तिमीहरू यताको अब कहाँ हो तिलक मोड रे फेरि? तिम्रो घर चाहिँ चेङ्गा हो?
तराईहरू जान्छ है। अस्ति हामी त्यताबाट निस्क्यौँ। यहाँ यो बाटोबाट चाहिँ जाँदो रहेछ त।
पानी घटामा मजाले त्यहाँ काली पूजाको प्रसाद बाँड्दो रहेछ हो। खिचडी त्यहाँ चाहिँ कटारे हुन्छ। यो अगाडि खोला चाहिँ मान्छे खोला, मजाको खोला, खोला तरेर जानु
ए खोला तरेर जान्छ। गाइज हेर्नुहोस् त यहाँनिर कस्तो डरलाग्दो बाटोहरू केही बिग्रियो ओऱ्यो भने कस्तो कति माने कस्तो डरलाग्दो डरलाग्दो बाटो भएर हिँड्नुपर्छ है। यहाँ हामी खोला तरेर खोलाको बाटो भएर गाडी हिँड्दैछ, यहाँ हेर्नुहोस् तपाईँले हेरिहाल्नुभयो है। अनि बाटो पनि कति बिग्रेको छ है। अब यो बाटो हुनु त हिँड्दैन अरू बेला त गाडी, सो त्यही भएर म त फर्स्ट टाइम हिँडेको यो बाटो साथीहरू, कस्तो के छ भन्दै।
यताबाट कहाँ जान्छौ? नवागढ। यहीँ झर्ने होला नि त्यो भाइ चाहिँ। कति उयो है उनीहरूलाई साह्रो।
यो रोडमा चाहिँ फरेस्ट पनि पर्दो रहेछ साथीहरू। अनि बाटो चाहिँ साह्रै सानो रहेछ है, एकदमै कन्जेस्टेड बाटो, गाडी छिर्नु पनि अलिक साह्रो पर्ने है, ब्याक गर्नुपर्ने यस्तो अवस्था। अनि टी गार्डन पनि हल्का हल्का भेट्दो रहेछ, तर एकदमै उकालो, माने एकदमै उकालो। म त फर्स्ट टाइम हिँडेर होला यो बाटो चाहिँ मलाई एकदमै डर पनि लाग्यो। बट हाम्रो जो ड्राइभर भाइ थियो उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। सो अलिकति उयो भयो मलाई, तर डर चाहिँ अलिक कमै लाग्यो भन्दा। अनि यहाँनिर हेर्नु न गाडी कस्तो छिर्नु साह्रो परेको छ। फेरि यो गाडीले गर्दा सिक्किमको गाडी रहेछ, एकदमै डर लागेको मलाई त घरिघरि ब्याक आउने।
नल डाँडा।
साथीहरू मलाई चाहिँ यहाँ किन डर लाग्यो भनेर मैले भन्दा चाहिँ यहाँबाट भ्यू पनि दामी देखिँदो रहेछ। किन डर लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै फर्स्ट टाइम हिँडेको यो बाटो, प्लस कन्जेस्टेड छ नम्बर 1, माथिबाट गाडी आउँदा तलबाट छिर्नु सक्दैन, जग्गा जग्गामा रोकेर उयो गर्नुपर्छ है। अनि त्यसपछि चाहिँ अस्ति यो नलडाँडा हो, यहाँनिर चाहिँ अस्ति भाइटिकामा चाहिँ एक्सिडेन्ट भएको थियो गाडी क्या, दिदीभाइ हो कि दाजु बहिनी यहाँबाट बित्नु पनि भएको थियो है उहाँहरू एक्सिडेन्टमा। अनि सो यहाँबाट चाहिँ दुधियाको भ्यू चाहिँ एकदमै सो गुड देखिरहेको छ है, दामी देखिरहेको छ। अनि यो भ्यू हेर्दै हेर्दै पनि गएँ।
बेलुका कस्तो देख्छ होला यहाँबाट?
यहाँबाट त दामी देख्दो रहेछ है। दुधे ऊ तल।
यो टी गार्डनमा आइपुगेको छौँ हामी अहिले है। टी गार्डनको भ्यू चाहिँ एकदमै असम छ, हेर्नुहोस् होला तपाईँहरूले पनि देख्नुहुँदैछ है नजारा। अनि यहाँ पनि गाडी अलिकति छिर्नु चाहिँ साह्रो पर्दो रहेछ, घुमाएर छिराउनु पर्दो रहेछ। अनि अब चाहिँ डर चाहिँ मलाई काट्यो गाइजहरू है। यहाँ यो अब एकदमै राम्रो बाटो आइपुग्यो नि त अहिले चाहिँ, अलिक डाँडा काँडा चाहिँ छैन त्यो उकालो बाटो चाहिँ। सो अब चाहिँ यो हामी टिङलिङ भ्यू पोइन्टको अलिकति छेउछाउमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ बेसी टाढो छैन, हामी त्यो जुन रेगुलर हिँड्ने बाटोमा निस्किनु चाहिँ बेसी छैन। अनि सो यो यहाँको के भन्छ हरियो हाम्रो चापत्तीको बगान है, टी गार्डन चाहिँ दामी देखिरहेको छ, एकदमै दामी देखिरहेको छ। सो यही हेर्दै इन्जोय गर्दै सफर चाहिँ हाम्रो राम्ररी काट्यो है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो टी गार्डनको भ्यू?
अहिले पो खरसाङ त छेउमा देखेको।
अब चाहिँ साथीहरू यो डेन्जर रोडको सफर चाहिँ सक्यो यहाँसम्म है। अब हामी चाहिँ यो टिङलिङ भ्यू पोइन्टको मुनिपट्टि चाहिँ आइपुग्यौँ। अब चाहिँ मेन रोड उठिरहेको छौँ। यो चाहिँ एकदमै यो चाहिँ मेन रोडमा हामी उठ्यौँ है। हामी रेगुलर जो हिँड्थ्यौँ सदा दुधेको बाटो, त्यो मेन रोड यो चाहिँ।
मेन रोड चाहिँ मैले त यो बाटो पो सोचिरहेको। यो यो त होइन रहेछ, त्यो अर्को बाटो रहेछ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँनिर हाम्रो माझीधुरा मिनी पहलगाममा आएको छु। हजुरहरूलाई सो सानो एउटा दृश्य यहाँको है, एकदम फरेस्ट।
लाइफ
तपाईँहरूलाई यो नयाँ जग्गा भएको छ, प्लेस भएको छ टुरिस्टको लागि चाहिँ है।
मिनी पहलगाम।
म जग्गाको नाम भन्दिनँ। चाहिँ दृश्य चाहिँ यस्तो छ, एकदमै फरेस्ट है, पाइन फरेस्ट, राम्रो एकदमै टुरिस्ट प्लेस भइसकेको छ यो चाहिँ है। यो चाहिँ एकदमै राम्रो छ, शान्ति, साइलेन्ट है, पिस। यहाँ हेर्नुहोस् टुरिस्टहरू कति आएर इन्जोय गर्दैछ।
नाना भेना।
यहाँ हाम्रो नाना र भेना पनि टुरिस्टै भइरहेको छ, लोकल टुरिस्ट अहिले है। यहाँ नाना भेना यहाँनिर यी मेरो हस्बेन्ड पनि लोकल टुरिस्ट अनि मै पनि।
जग्गा चाहिँ दामी छ।
जग्गा चाहिँ दामी छ,
हाई, हेलो।
दामी छ जग्गा।
जग्गा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जग्गा एकदमै राम्रो लाग्यो, एकदमै। अहिले यहाँ त घाम पनि रहेछ, तातो वेदर राम्रो लाग्यो।
यो चाहिँ यो मिनी पहलगाम आउनुको लागि चाहिँ यो माझीधुरा सुकिया पोखरी आउँदा दार्जिलिङबाट आउँदा चाहिँ पेट्रोल पम्पको राइट साइड लेफ्ट साइडपट्टि चाहिँ झर्नुपर्छ। अनि सुकिया पोखरीबाट तपाईँहरू आउनुभयो भनेदेखिको चाहिँ राइट साइडको पेट्रोल पम्पको राइट साइडबाट चाहिँ झर्नुपर्छ ओह्रालो। अनि यो मिनी पहलगाम चाहिँ तपाईँहरूले भेट्नुहुन्छ। यहाँ ग्राउन्ड ठुलो छ, कलेज छ यहाँनिर। यो ऊ परको चाहिँ कलेज हो, यहाँ चाहिँ ग्राउन्ड है। यहाँनिर चाहिँ अहिले चाहिँ फेमसै फेमस छ, यो फेमस छ एकदमै। सो यति नै थियो आज मेरो भिडियो गाइज।
यता
अहिले चाहिँ हामी यहाँबाट चाहिँ अब निस्केको यो मिनी पहलगामबाट है। सो हल्का रमाइलो भयो सबैजना मिलेर है, कति मजा आयो, कस्तो दामी वेदर। गर्मीमा बसेर चाहिँ एकदमै यो वेदर चाहिँ एकदमै बेस्ट है, एकदमै दामी। यहाँ चाहिँ टुरिस्टहरू पनि धेरै छ। ऊ पर गाई चरेर हौ निस्केको।
हेलो हेलो,
नेटवर्क।
कस्तो लाग्यो नाना,
एकदम राम्रो, पुरा मन पर्यो।
मन पर्यो? नाम के अरे यहाँको?
यहाँको पेलग्राम मिनी पेन ग्राम अरे।
मिनी पहलगाम। पहलगाम।
यी भेनालाई कस्तो लाग्यो रे?
भेनालाई कस्तो लाग्यो जग्गा? जग्गा कस्तो लाग्यो तपाईँलाई?
जग्गा कस्तो लाग्यो अरे भन्नु न।
राम्रै लाग्यो।
टोटल्ली फरेस्ट है।
राम्रो
हामी लोकलको लागि चाहिँ इम्पोर्टेन्ट छैन कि टुरिस्टहरूको लागि चाहिँ।
टुरिस्टहरूको लागि, टाढो टाढोको लागि एकदमै राम्रो।
पानी छैन,
पानी छैन भनेको न।
खोला हुनुपर्छ अलिकति।
बर्खामा यही खोला भइहाल्छ।
कसले फोन गरेको कुनै यहाँ नेटवर्क मेरो त मोबाइल त त्यस्तो फुटेको रहेछ क्या।
त्यो भने यो चाहिँ फेरि हामी चाहिँ घर फर्केको है, हल्लिएर के। हाम्रो सुकिया पोखरीको गुम्बा हो। हजुरहरू जो पनि हुनुहुन्छ भिजिट गर्नु आउनु सक्नुहुन्छ है। अहिले हामी गुम्बामा छौँ। हजुर हजुर, नानाहरू चाहिँ बुद्धिस्ट हो, त्यही भएर गुम्बा लिएर आएको। हाम्रो यो सुकिया पोखरीको गुम्बा। अब यतापट्टिबाट चाहिँ हाम्रो सुके बजार भ्यू देख्छ। यहाँबाट चाहिँ एकदमै भ्यू पोइन्ट सुकिया पोखरीको भ्यू। तर फगीले केही देखेको छैन।
यो निकालिदिनु भनेको क्या ज्वाइँलाई। तपाईँ र म आउनु न, यो निकालिदिनु।
ऊ नितेशको गाडी झऱ्यो त, ऊ नितेशको गाडी उ तल। ए हाम्रो यो सुकेको गुम्बा हो, मोनेस्ट्री। यो चाहिँ सुके बजार है, सुके पोखरी। चिसो छ वेदर चाहिँ।
चाहिँ जोर पोखरी जान्छ उकालो। चिसो भयो, चिसो कस्तो चिसो भयो नि हौ। हुन्छ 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 हुन्छ। अब हामी चाहिँ यहाँबाट निस्केको। अघि हामी पहलगाम, मिनी पहलगाम गएर चाहिँ माझीधुरा गएर चाहिँ आएर चाहिँ सिधै यहाँ गुम्बा आएको दर्शन गर्नु। सो अब चाहिँ घर जाने।
साथीहरू, तपाईहरूलाई यो हाम्रो सुकिया पोखरीको गुम्बा कस्तो लाग्यो? अनि अहिले चाहिँ अब हामी निस्किँदैछौँ है यहाँ गुम्बाबाट। तपाईहरूलाई कस्तो के लाग्यो कमेन्टमा लेखिदिनुहोस् ल। अब बाई बाई, निस्केको है, बाई बाई, बाई बाई।
यो चाहिँ हाम्रो सुकिया पोखरीको गुम्बा।